लकडाउनका कारण पश्चिम नवलपरासीका व्यावसायिक पशुपालक किसानहरुले उत्पादन गरेको दुध मलखातोमा फाल्न बाध्य भएका छन्। किसानहरूले उत्पादन गरेको दुध संकलन केन्द्रले खरिद नगरिदिएपछि दुधको क्रिम निकालेर दुधलाई घरमा लगेर मलखातोमा फाल्न बाध्य भएको किसानहरूले बताएका छन्।
अहिले मेरो दैनिक दुध उत्पादन त्यही 1 क्विन्टल 9-10 लिटरको हाराहारीमा छ। अब यस्तो भयो, बन्द भयो क्यार्ने, अब 2-4 दिन त सकिन्थ्यो थेक्न, अब सधैँभरि यस्तै हो कि के हो? हामी किसान त अब बर्बाद भइ नि भइयो। महिना गाईले 60-70 हजारको दाना खान्छन्, यसरी कसरी चल्ने हो हामी?
अनि अहिले यो लकडाउनको बेलामा तपाईँको दुध के गर्नुहुन्छ अब?
त्यही के गर्ने सर, यी क्रिम काटिया छ, अब क्रिमको पैसा चाहिँ पाइन्छ, त्यही गाईलाई यसो दाना चल्ने बाटो हो, अरू केही छैन। यो अब क्रिम काट्ने लाने गोबर ग्यासमा खनाउने बाहेक अरू केही उपाय छैन।
अब यो तपाईँले क्रिम काट्यो दुध के गर्नुहुन्छ?
अब क्रिम काटेको दुध फाल्ने सर, अब के गर्ने, अरू उपाय छैन। अब गाईले खाँदैनन्, लाने फाल्ने, अब यस्तै छ। मर्का
बर्दघाट नगरपालिकाले सेतो नगरपालिका भन्दा गर्नुहुन्छ।
अब कति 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 तपाईँको यो क्रिम काट्दाखेरि कति फाइदा, नकाट्दा कति के हुन्छ?
त्यो यो क्रिम काट्दाखेरि अब आधा पैसा नै आउनु, क्रिममा त एकदम घाटा खायो सर। अब हामी यत्रो 35-36वटा गाई पालेर बसेको व्यावसायिक रूपमा यस्तो भयो भने त हामी त अब भ्याइन बेर पनि लाउन्न सर। गाईलाई नदुम भनेर हुँदैन, दाना नखुवाऊँ आज भनेर पाइएन। अब सकभर त हामी यस्तो व्यवसायिक रूपमा पालेर बसेकालाई केही न केही कतैबाट उपाय गरिदिएर यो दुध दैनिक जाने निरन्तर गरिदिए अझ राम्रो, हामीलाई किसानलाई पनि सहज, अब हामीलाई पनि केही 2-4 पैसा होला भनेर हामीले पनि गरेको सर। अब यस्तो दुःखको पेसा हो यो, अब घरमा दुई दुईवटा काम गर्ने मान्छे राखेर उहाँहरूलाई तलब गर्ने बाटो पनि अब हाम्रो हराउँछ। यस्तै हो भने अब के हो, यो 2-4 दिनको लागि हो कि अब यो कोरोनाकै कारण यस्तो भएको हो कि के हो, अब त्यो अब हामीले अलिक बुझिएन।
अब यदि यस्तै लकडाउन लम्बियो 29 नै भयो भने तपाईँलाई थेग्न समस्या हुन्छ या के हुन्छ?
अब हामीलाई त थेक्न समस्या त स्वाभाविकै हुन्छ सर। अब यत्रो महिनामा 1-1.5 लाखको दुध लगाइन्छ, अब हामीले यो सबै दुध यसरी क्रिम काटेर अब हामीलाई 20-30 हजार पैसामा गर्दा त हामी त स्वतः डुब्ने हो, खाल्टामा गए बराबर हो सर। अब अरू त केही उपाय छैन अब हाम्रो।
व्यावसायिक पशुपालक किसानहरुले उत्पादन गरेको दुधको बजारीकरण हुन नसक्दा आफूहरू पेसाबाट नै विस्थापित हुने अवस्था आएको उनीहरूको गुनासो रहेको छ। उत्पादन लागत भन्दा बजार मूल्य कम हुने र त्यसमा पनि उत्पादन भएको दुधले बजार नपाउँदा आफूहरू पेसाबाट नै विस्थापित हुने अवस्था आएको बताएका छन्।
अब वस्तुलाई दिनमा 500 रुपियाँको दाना लाग्छ। चारवटा पाँचवटा भैँसी गाईलाई, पाँचवटालाई मात्रै है, पाँचवटालाई तिनको दिनको 100 रुपियाँको एउटा वस्तुले दाना खान्छ। त्यसपछि अब हाम्रो बस्न आउने दाना खुवाएर बस्ने दुध 500भन्दा माथिको बल्ल पैसा बच्ने हो। अब यस्तो समय हो, अब गएर आज फर्काऊ भोलि फर्काऊ पर्सि फर्काऊ, अब गोठै बेच्ने कृषकको त अब खेत बेचेर कारोबार मिलाउनु पर्ने अवस्था देखिरहेको छ। अब दुधको भाउ कमै पर्छ, दानाको भाउ बढ्यो बढेछ। अब दानाको भाउमा दुधको भाउको र दानाको भाउको रेसियो मिल्ने भए कृषकलाई घाटा हुन्न थियो। अब दानाको र दुधको भाउको रेसियो नमिल्दा कृषक सिधै घाटामा गइरहेको छ। अब खेत बेच्ने स्थितिमा कृषकले 15 दिन यस्तै हुन्छ भने प्रत्येक कृषकले खेत नबेचिकन आफ्नो व्यवहार मिलाउन नसक्ने।
लकडाउनका कारण एकातिर बजार छैन, अर्कोतिर गाई भैँसीलाई खुवाउने दाना, चोकर र परालको समेत अभाव हुन थालेको छ। किसानले उत्पादन गरेको दुध अहिलेको अवस्थामा संस्थाले संकलन गरेर बजारीकरण गर्ने अवस्था समेत नरहेको चन्द्रोदय बहुद्देश्य सहकारी संस्था नवलपरासीका अध्यक्ष पूर्णप्रसाद तिमिल्सिनाले बताउनु भएको छ।
देश यो कोरोनाको चाहिँ उसमा असरमा पर्यो। हेर्ने संस्थाहरू अथवा निकायहरूले मानव स्वास्थ्यमा मात्रै ध्यान दिइरहेको अवस्था छ। यहाँ किसानहरूको यति बेला लाने पार्टीले चाहिँ दुध लिन सक्दिनौँ, हाम्रो बजारमा चाहिँ बिक्री नै भएन भनेर उनीहरू लिन नआइदिएपछि हामीले किसानहरूबाट चाहिँ सङ्कलन गर्ने दुध चाहिँ सङ्कलन गर्न नसकेको र यो केही मात्रामा भए पनि क्रिम काटेर उहाँहरूको दुधको आधा भाग फ्याटको मात्रै पैसा दिएर चाहिँ क्रिम काट्ने काम व्यवस्था चाहिँ मिलाएको छौँ। र यसले अब यो पनि कति दिनसम्म हो भन्ने चाहिँ निश्चित देखिसकेको चाहिँ अवस्था चाहिँ छैन। धेरै अप्ठ्यारोमा चाहिँ किसानहरू जो नितान्त योसँग चाहिँ दुध उत्पादन गर्नेसँग चाहिँ सम्बन्धित थिए, त्यहाँ उनीहरू अप्ठ्यारोमा छ। किनभने अन्य व्यापार व्यवसायमा के हुन्छ भने उत्पादन निक्लिसकेपछि त्यो बजारमा लान पाइएन र स्टक भयो भने आफूले खरिद गर्नुपर्ने कुरा, आफूले चाहिँ लगाउनु पर्ने कुरा रोक्न पाइन्छ, त्यहाँ खर्च पनि घट्छ र आम्दानी पनि घट्छ। तर यो दुध उत्पादनमा चाहिँ खर्च चाहिँ नियमित रूपमा रहने, के गाईबस्तुलाई दिने चाहिँ दाना चोकर यी सबै नियमित रूपमा गर्न पर्ने, अझ चाहिँ मूल्य बढेर आउने गर्दा चाहिँ उता खर्चतर्फ अझ मारमा किसान परिरहेको छ भने अर्को आफ्नो उत्पादन चाहिँ त्यसै चाहिँ फाल्न पर्ने समस्याबाट किसान गुज्रेको छ। र योतर्फ सरकारले कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने हो त्यतातर्फ चाहिँ ध्यान दिए किसानहरूले नै चाहिँ यो कोरोना कहरमा अर्को कर उहाँहरूको व्यावसायिक स्वरूपै निमिट्यान नहुने चाहिँ जुन कर छ त्यो बेहोर्न पर्दैन थियो। तर सम्बन्धित निकायले सकारात्मक तवरले यसलाई चाहिँ विरोधको स्वरूपमा चाहिँ नलिकन यो चाहिँ वास्तविक समस्या हो भनेर बुझेर यसलाई सकारात्मक तवरले लिइदिन हुनको लागि चाहिँ म अनुरोध गर्छु। र यो स्थिति अब अहिले यही क्रिम काटेर क्रिम राख्ने काम पनि कति दिनसम्म सक्छौँ भन्ने कुरो निदो चाहिँ छैन।
अहिले बजारमा 90 रुपियाँ प्रति लिटर दुध बिक्री भइरहे पनि दुध उत्पादक किसानहरूले भने 52 देखि 56 रुपियाँ प्रति लिटरमा बिक्री गरिरहेका छन्।